दमकको आकाशे पुल मुनि चाहिँ बालेन शाह र बालेन शाहको जाने क्रममा चाहिँ यहाँनिर झगडा भएको कुरा आएको छ। म उहाँलाई केही क्वेसनहरू गर्न गइरहेको छु। के कुन कुन समूहको चाहिँ झगडा भएको छ यहाँ?
यो समूह भन्ने थाहा छैन मलाई। हाम्रो यहाँ नेकपा एमाले निर्धारण गरेको कार्यक्रम हो। यो ठाउँमा उनीहरूले आएर हाइजेक गर्न खोजिरहेका थिए। त्यसमा पनि हामीले यसो हेर्दा क्षेत्र नम्बर 5 का कोही पनि जनता देखेका थिएनौँ। एकदम बच्चाहरू जस्तो, अरू अरू बाहिरबाट आए जस्तो लाग्यो।
सबै बाहिरबाट आए,
उनीहरूले यति अराजक नारा लगाए कि केपी चोर देश छोड, केपी ओली मुर्दाबाद भन्ने नारा लगाए। हामीले 1 घन्टा 1.5 घन्टासम्म पनि सहेर बस्यौँ। त्यस पछाडि हामी त्यो ठाउँमा चाहिँ
भनेपछि एक घन्टौँदेखि केपी चोर देश छोड भनिरहेको थियो।
अनि उनीहरूलाई एउटा बालेनको पक्षमा आएको मान्छेलाई केपी ओली देश छोड भन्ने अधिकार कहाँबाट आयो?
तपाईँहरूले चाहिँ बालेन चोर देश छोड भन्नुभएको छ,
हामी भन्दैनौँ, अहिले पनि भन्दैनौँ र भनेका पनि छैनौँ हामीले। हामी अहिले पनि भन्दैनौँ र फेरि भन्दैनौँ पनि। एउटा नेपाली नागरिकलाई देश छोड भन्ने अधिकार कसैलाई पनि हुँदैन। अनि अहिलेको चुनावमा आचार संहिता लागू गर्ने भने आखिर त्यस्ता अराजक नारा लगाएर पनि आचार संहिता लागू हुन्छ त? हुँदैन नि। अति भएपछि हामीले के भन्यौँ भने त्यहाँ नारा लाउँदा नेकपा एमाले जिन्दाबाद, भोट केमा सूर्यमा मात्रै हामी त्यति नारा लाउन थालेपछि त्यस पछाडि उनीहरू हामीपट्टि फर्किरहेका थिए।
त्यसपछि के भयो?
एकजना बाइकमा आउने साथीले मासु भातै भन्नुभयो, जबकि हामी जतिको मान्छे एउटा बालक 13-14 वर्षदेखि नेकपा एमालेमा कम्युनिस्ट पार्टीमा लागेर दुःख गरेको मान्छे, हामी मासु भातमा बिकेर आउने मान्छे हो। एउटा साधारण यो के अरे मान्छेलाई भनेको भए पनि, एउटा के भन्छ यो जेनजी ग्रुपको मान्छेलाई भनेको भए पनि मासु भातमा आए कि भन्ने हुन्थ्यो। उहाँहरू हेर्दा चाहिँ क्षेत्र नम्बर 5 को कोही पनि हुनुहुन्न, सबै बाहिरबाट आउनुहुन्छ। अनि उहाँहरूले हामीलाई मासु भात भन्दा पनि हामी सहिरह्यौँ। त्यस पछाडि हामी जति सह्यौँ उहाँहरू चाहिँ एकदम हाम्रो कार्यक्रम बिथोल्नलाई हामी बिचबिचमा जाने, के गर्ने के गर्ने गरेर झडप भइसके पछाडि त अब शक्ति नै प्रदर्शन हो भने हामी पनि गर्ने त थियौँ होला, तर हामी संयम छौँ, नेकपा एमाले संयम छ। हरेक उनीहरूको टिमले हान्यो, हाम्रो एकजना साथीको टाउको फुटिरहेछ, ढुङ्गाले हान्यो, त्यो भयो टाउको फुटिरहेछ।
हात हाने कि हानेन उनीहरूको टिमले? टाउको नै फुट्यो।
त्यो भएपछि हामीलाई पनि एकदम असह्यै भयो। हामीले केही भन्यौँ, तिमीहरू तिमीहरूको ठाउँमा जाऊ, हामी हाम्रो ठाउँमा, हामीले निर्धारण गरेको ठाउँमा हामी कार्यक्रम गर्छौँ भन्यौँ। त्यस पछाडि उनीहरू यहाँको ठाउँको भएको बस्थे त, बालेनजी उता लागेपछि उनीहरू सँगसँगै गए। आखिरी बालेनलाई उहाँहरूले कहिलेसम्म शान्ति सुरक्षा दिएर यहाँ राख्नुहुन्थ्यो त? राख्नुहुने थिएन। त्यसले गर्दाखेरि त्यो भएर मात्रै उनीहरू गएका हुन्। यहाँ हामी यति धेरै सह्यौँ, यति धेरै सह्यौँ, सबै थोक नारा लगाए पनि हुन्छ, केपी चोर देश छोड, केपी ओली चाहिँ मुर्दाबाद, त्यो नारा लाउने हो। आचार संहिता खोइ त बालेनजीको पक्षको मान्छेले आचार संहिता लागू गर्नुभएको।
बालेन शाह लगायत अन्य पार्टीको दलहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अन्य पार्टीलाई अहिले आफ्नो आफ्नो इच्छा हो के अरे उ गर्नलाई। अहिले अन्य पार्टीले यत्रो उग्र रूप लिनु पनि भएको छैन होइन, त्यसले गर्दा अरू पार्टीलाई भन्नु पनि केही पनि छैन। र हामी बालेनजीकै पार्टी के हो मलाई त थाहा छैन होइन, बालेनजीको पार्टी पनि म चिन्दिनँ, मलाई थाहा छैन मलाई उहाँको पार्टी पनि के हो।
राष्ट्रिय स्वतन्त्र पार्टी थाहा छैन तपाईँलाई?
उहाँदेखि चाहिँ एउटा 5 वर्षको लागि काठमाडौँ महानगरपालिकाका जनतालाई विकास गर्छु, काम गर्छु भनेर शान्ति सुरक्षा दिन्छु भनेर जानुभएको उहाँ एउटा प्रधानमन्त्रीको लोभमा, एउटा आशमा, लालचमा, उहाँको व्यक्तिगत स्वार्थमा उहाँ यो झापा क्षेत्र नम्बर 5 मा आउँदै हुनुहुन्छ। उहाँ कति स्वार्थी हुनुहुन्छ भन्ने कुरा जनतालाई एकदम थाहा भइसक्यो कि 5 वर्षको लागि महानगरपालिका, काठमाडौँ महानगरपालिकाको हितको लागि, विकासको लागि काम गर्दै जान्छु भन्ने मान्छेले एउटा भावी प्रधानमन्त्रीको आशमा, लोभमा, उहाँको व्यक्तिगत स्वार्थको लोभमा चाहिँ जब उहाँ झापा क्षेत्र नम्बर 5 मा चुनाव लड्न आउँदै हुनुहुन्छ भने म सम्पूर्ण जनताहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू बालेनबाट कुनै पनि विकासको आश नगर्नुहोस्। उहाँ व्यक्तिगत एकदम स्वार्थी मान्छे हुनुहुन्छ। उहाँले नेपालको जनताको हित चाहनुभएको भने 3 वर्ष अब उहाँ त्यही महानगरपालिकामै बस्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, जनताको मन जित्नुहुन्थ्यो। जब उहाँले चाहिँ त्यहाँका मान्छेलाई काबु पारेर अब मेरो स्थायित्व छैन भनेर उहाँ एउटा स्वार्थीपूर्ण भावना बोकेर आउनुभएको छ। त्यसले गर्दाखेरि बालेनजीको समूह हो या घन्टीको समूह हो, शान्तिपूर्ण निर्वाचनमा जाने हो भने ठिक छ, जानुहोस्, होइन भने नेकपा एमालेका मान्छे पनि चुप्प लागेर बस्ने अवस्थामा चाहिँ छैन। अति गर्नुभयो भने चाहिँ नभए नेकपा एमाले हत्तपत्त धेरै कुरा सहन्छ, सहन सक्ने शक्ति पनि छ।
तपाईँलाई के लाग्छ, केपी शर्मा ओलीले जित्नुहुन्छ?
केपी शर्मा ओली जित्छ त, गाउँठाउँ हो, पुरानो कमरेड हो।
बालेनले जित्दैन?
बालेनले आएर के गर्छ यहाँ, के विकास गरेको?
बालेनले त अनि कति धेरै मान्छे लिएर आयो त आज,
मान्छे आएर के गर्ने? नाच्छ आएका स्थानीय मान्छे हो, काठमाडौँबाट थोरै लिएर आएका छन्।
सबै काठमाडौँबाट लिएर आएको
त्यो हेर्नेको लागि आउँछ नयाँ मान्छेले। जिते हाम्रो केपी ओली हो, स्थानीय मान्छे हो।
भनेपछि केपी शर्मा ओलीले नै,
विकास गर्ने मान्छे को छ अहिलेसम्म? छ विकास गर्ने मान्छे बालेनले? बालेनको नाम सुनेर के गर्ने?
बालेनले विकासै गरेन।
त्यो हुँदैन।
हो, त्यस्तो हुँदैन नि।
यो एरिया भनेको नेकपा एमालेलाई प्रशासनले तोकेको एरिया हो। यहाँ घन्टीका मान्छे राखेर, लुसिफर राखेर, देश जलाउने राखेर, दरबार जलाउने राखेर, अदालत जलाउने राखेर, दमकल पठाउँदा नपठाउने, न्यायाधीशले ललितपुरबाट दमकल मगाएर अदालत निभाउनु पर्ने यस्ता लुसिफरमा यहाँका जनताहरू गजडियाको पछि लाएर कुदेका छन्।
दिएको एरिया हो यो।
यो एमाले दिएको जमिन हो अहिले तत्कालको लागि। आफ्नो ठाउँमा गर्ने उनीहरू हामीमाथि आक्रमण, हामी सधैँ एमाले ढाड थापिदिनु पर्ने। हजुर
भनेपछि बालेन अर्को ठाउँमा आइदियो।
होइन, देश उहाँको पनि हो, उहाँ चुनाव लड्न पाउनुहुन्छ, तर यो एरिया आजको कार्यक्रमको लागि प्रशासनले नेकपा एमाले दिएको कार्यक्रममा केपी ओली देश छोड भन्न पाइन्छ? केपी ओली कहाँको हो? नेपालको नागरिक होइन
बालेन शाह पनि त हो।
हो भन्यो भने उहाँलाई दिएको एरियामा गएर बस्नु पर्यो नि त।
सिराको हामीले भन्नु हुँदैन।
गोर्खा डिपार्टमेन्टमा गएर उहाँले काम गर्नु पर्यो।
भनेपछि बालेन शाहले सिराबाट लड्नु,
सिरा लड्नु पर्यो, उसको ठाउँबाट उसको ठाउँ विकास गर्नु पर्यो।
होइन, यहीँबाट लडोस्, त्यो आपत्ति हाम्रो होइन। तर आजको मनोनयन दर्तामा चाहिँ उहाँलाई गोर्खा डिपार्टमेन्ट अगाडि दिएको कार्यक्रम यहाँ एमाले कार्यक्रममा घुसपैठ
एमालेलाई दिएको ठाउँ उसले ओगटिदियो।
यस हाम्रो दुखेसो त्यहाँ हो।
तपाईँहरूलाई के लाग्छ, बालेनले जित्छ कि जित्दैन?
जित्दैन, जमाना जफत हुन्छ।
बालेनले जित्दैन,
तपाईँ 21 गते पछाडि 23 गते हेर्नुहोस् रिजल्ट, 23 पक्का 100% हो।
पक्का हो? केपी ओली हार्यो भने के गर्नु?
हल्लाले र फेसबुकले चुनाव जित्ने होइन। यो युक्रेन हामीलाई बनाउनु छैन।
बुथ क्याप्चर गरेर मोरङबाट, झापाबाट, सप्तरीबाट आएको गुटले बुथ क्याप्चर गरेर भने उहाँको विजय हामी स्वीकार्छौँ। तर नेपाली जनताको तर्फमा गरेको विकासलाई हेरेर हेर्ने भने
यो देश नेपाल हो, स्वतन्त्र छ, स्वतन्त्र रहनुपर्छ भन्ने कुरामा स्ट्यान्ड लिने नेता नै केपी ओली हो र हामीलाई युक्रेन बनाउन जरुरत छैन। पपुलिस्टको यो देशमा काम छैन।
अध्यक्ष हुनुहुन्छ नेकपा एमालेका, उहाँसँग हामी कुराकानी गर्छौँ। तपाईँलाई के लाग्छ, केपी ओलीले जित्नुहुन्छ?
जित्नुहुन्छ नि,
कसरी जित्नुहुन्छ?
जनताले मतदान गर्नुहुन्छ नि।
भर्खरै बालेन शाहको यत्रो धेरै टिम थियो,
उहाँ अब बाहिरबाट अरू आउनुभएको छ, त्यहाँ भर्खरको भाइ बहिनीहरू हुन्छ, उहाँहरूको मतदान कार्ड छैन। त्यसो हुँदाखेरि हामीसँग चाहिँ स्टक भएको सबैको चाहिँ मतदाता अधिकार भएको मान्छेहरू हुनुहुन्छ। त्यसो भएकोले खदिलो मत चाहिँ हामीसँग जोडिएको भएर हामी जित्छौँ।
भनेपछि तपाईँहरूको कोर मत छ,
एकदम हाम्रो पोखरीमा जमेको पानी जस्तो कोर मत छ, कोर सङ्गठन छ, यहाँ सुझबुझ भएका मान्छेहरू हुनुहुन्छ। त्यसो भएकोले जित्ने कुरामा हामीलाई समस्या छैन,
भनेपछि पक्का जित्नुहुन्छ केपी शर्मा।
पक्का जित्छौँ। हस्।
हस्, धन्यवाद। दर्शक पनि यति बेला दमकको आकाशे पुलमा चाहिँ नेकपा एमाले केपी शर्मा ओलीको पार्टीको नाराबाजी चलिरहेको छ। झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार केपी शर्मा ओलीको नाराबाजी लगाइराख्नु भएको छ नेकपा एमालेका समर्थक तथा पार्टी कार्यकर्ताहरूले।
गाउँ बस्ती सहर नेपाली जनता के भन्छन्? नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनताको बहुदलीय जनवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण न्यायप्रेमी जनताहरू एक हौँ, सम्पूर्ण न्यायप्रेमी जनताहरू एक हौँ। भोट केमा सूर्यमा, भोट केमा सूर्यमा। क्षेत्र नम्बर 5 का जनता के भन्छन्? क्षेत्र नम्बर 5 का जनता के भन्छन्? गाउँ बस्ती सहर, गाउँ बस्ती सहर, भोट केमा सूर्यमा, भोट केमा सूर्यमा। सूर्य कसको जनताको, सूर्य कसको जनताको, जनताको जुझारु एकता जिन्दाबाद, जनताको जुझारु एकता जिन्दाबाद। सम्पूर्ण न्यायप्रेमी जनताहरू एक हौँ, सम्पूर्ण न्यायप्रेमी जनताहरू एक हौँ। भोट केमा सूर्यमा, भोट केमा सूर्यमा, भोट केमा सूर्यमा, नेपाली जनता के भन्छन्? नेपाली जनता के भन्छन्? नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। भोट केमा सूर्यमा, भोट केमा सूर्यमा। केपी
के भन्छन्? नेपाली जनता के भन्छन्? भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। सूर्य कसको? जनताको। सूर्य कसको? जनताको। सूर्य कसको? जनताको। नेकपा एमाले जिन्दाबाद।
तपाईँलाई के लाग्छ, केपी ओलीले जित्नुहुन्छ?
एक मजाले जित्नुहुन्छ, मजाले एकदम।
मजाले जित्नुहुन्छ। कुन आधारमा जित्नुहुन्छ?
उहाँले यहाँ जनताको काम गर्नुभएको छ, 48 सालदेखि जनताकै बिचमा हुनुहुन्छ। उहाँ नयाँ अनुहार पनि होइन, जनताका हरेक समस्या
तर जनताले नयाँ अनुहार खोजिरहेछ नि त।
अनुहार नयाँ त कस्तो भन्नु, उहाँको पनि नयाँ छ नि त, नयाँ आँखाले हेर्नु नयाँ छ त उहाँको पनि।
होइन, नेतृत्वकर्ता चाहिँ नयाँ खोजिरहेछ।
होइन, नयाँ भनेको त विचारको नयाँ हुनु पर्यो, मान्छेको अनुहार चाहिँ राम्रो छ र विचारै
केपी ओलीको विचार नयाँ छ भनेपछि
नयाँ छ उहाँको। सुखी नेपाली समृद्ध नेपाल बनाउने नयाँ अभियान छ। उहाँ आएपछि जहिले विकास निर्माणको मुहार फेरिएको छ। यही हाम्रो ठाउँमा पनि विकास निर्माणका कुराहरू जतापरिको पनि विकास भएको छ। त्यस्तो उहाँको विकल्प अर्को कोही पनि छैन।
बालेन शाहलाई जित्नुहुन्छ।
मजाले मजाले धेरै।
बालेन शाह लगायत अन्य दलका समर्थकहरूलाई चाहिँ के भन्न चाहनु?
अहिले म के भन्नु चाहन्छु, बालेन शाह जनताको धोकेबाज हो। किनभने काठमाडौँ महानगरपालिकाको जनताले उहाँलाई 5 वर्ष महानगरपालिकामा काम गर भनेर म्यान्डेट दिएका थिए, उहाँ बिचैमा भागेर आउनु भएको छ। र
तर आज दमकमा जेनजीहरू आएका
प्रायः जसो नेताहरूले आफ्नो लोकल भूमिमा निर्वाचन खोज्न खोज्छन्, आफ्नो मातृभूमिमा निर्वाचनमा लड्न खोज्छन्, तर काठमाडौँ उहाँ छोडेर यहाँ भागेर आउनुभयो। त्यसमा उहाँको जित्ने आधार म देख्दिनँ,
भनेपछि बालेन शाहले हार्छ चुनाव।
एकदम 100%।
तपाईँको नाम के हो?
मेरो नगेन्द्र भण्डारी।
तपाईँलाई के लाग्छ, केपी शर्मा ओलीले जित्नुहुन्छ दमकमा?
केपी शर्मा ओलीले जित्छ या जित्दैन भने म चाहिँ तपाईँहरूलाई एउटा डिटेल भन्न चाहन्छु है।
हजुर भन्नु,
हुन त जनताले परिवर्तनै चाहन्छ, हरेक जनताले, तर केपी ओलीले जित्छ जित्दैन भन्ने कुरा चाहिँ अगाडि हामीले भन्न सकिँदैन। किनभने नि अस्तिको जेनजी आन्दोलनमा जुन भाटभटेनीमा 7 लाखको बाइक लिएर आएर 20 रुपियाँको चाउचाउ चोर्नेहरूले होइन कसै परिवर्तन चाहन्छ होला त? कसले जित्छ कसले जित्दैन भन्ने कुरा त्यो त म भन्न सक्दिनँ। तर अहिले नयाँ उदाएको एउटा पार्टी छ क्या, तपाईँलाई हर्क साम्पाङको जुन छ नि माटो भन्ने, उहाँको भनेको अहिलेसम्म देखिएको कामहरूको अनुसार होइन सायद उहाँले बाजी मार्ला कि भन्ने चाहिँ मलाई लाग्छ है।
कुन पार्टी छ? संसद। समीर तामाङले के काम गर्नुभएको छ दमकमा?
हर्क साम्पाङले काम गरेको त छैन, तर उहाँले सचेत गराउनु भएको छ एउटा कुरा चाहिँ। हामीले जनताहरूले सर्वसाधारणले देखेको अनुसार बुझेको अनुसार चाहिँ
कुन आधारमा चाहिँ जनताले हर्क साम्पाङको पार्टीलाई भोट लाउनु त?
कुन आधारले भन्दा पनि उहाँ अहिलेसम्म जति पनि उहाँको कार्यकालमा 1 रुपियाँ भ्रष्टाचार गर्नु भएन, जति पनि धरानको जुन आफ्नो एरियामा विकास गर्नुभएको छ, अरू पालिकामा विकास भएको छ, 753 पालिकामा देख्नु भएको छ कुनै मेयरहरूले गरेको त्यस्तो काम? तर त्यो कारणले गर्दाखेरि चाहिँ जनता त्यतातिर ढल्किन्छ कि भन्ने हो। तर प्राय प्राय अहिले हर्क साम्पाङको धेरै क्रेज, हर्क साम्पाङको आउँछ फिक्स, यो चाहिँ हो ग्यारेन्टी।
भनेपछि दमकमा पनि हर्क साम्पाङको पार्टीलाई हर्क साम्पाङले चाहिँ जित्ला, तर उसकै पार्टीको अरू उम्मेदवारले त जित्ने सम्भावना कति?
किन त्यो जित्ला होइन, त्यो त जित्छ जस्तो लाग्छ। किनभने अब जनताहरू चाहिँ अलिकति परिवर्तन भएको जस्तो लागिरहेछ मलाई चाहिँ। अब केपी ओलीले त धेरै पटक गर्नुभएको हो है, जित्नु भएको, विकास पनि गरेको छ भन्छ, तर त्यो कसको पैसाले विकास गरेको छ गरेको छैन भन्ने कुरा चाहिँ त्यो पछि अब होइन जनताले अब पछि बिस्तारै बुझ्दै जानेछ होइन। अहिले तत्कालको लागि चाहिँ अब आज फेरि राजसपाको पनि रहेछ है, तपाईँको एमालेको पनि रहेछ, अब हर्क साम्पाङको पनि छ अरे माथि भनेर सुनेको छु होइन।
तपाईँ जानुहुन्छ माथि?
अब जान्छु, अब त्यहाँ एकचोटि बुझ्नु पर्यो, सबैको विचारहरू लिएर हिँड्नु पर्यो। र मलाई अहिले चाहिँ नयाँ मेरो चाहिँ यहाँबाट सन्देश चाहिँ म फिक्स 100% हो।
भनेपछि तपाईँ माटोलाई भोट हाल्नुहुन्छ? तपाईँको परिवारले पनि?
मेरो परिवारले त्यो त आफ्नो यो मत भनेको आफ्नो स्वतन्त्रता हो कि मैले जबरजस्ती कसैलाई भन्न सक्दिनँ।
आफ्नो परिवारको मान्छेलाई पनि कन्भिन्स गर्नु हुँदैन?
अनि त्यो त जबरजस्ती हुँदैन है। फेरि यो लोकतन्त्रमा कसैलाई हस्तक्षेप गर्नु मिलेन, आफ्नो मत अधिकारको होइन आफै नै जिम्मेवारी हुन्छ होइन।
बालेन र केपी ओलीलाई जित्छ त अनि समीर तामाङले
समीर तामाङले जित्छ जित्दैन यस्तो तपाईँले सुन्नु भएकै रहेन रहेछ, नपत्याउँदै खोलाले बगाउँछ भनेर सुन्नु भएको छ कि छैन?
बगाउँछ त?
अनि किन बगाउँदैन? त्यो बगाएन भने समय छँदैछ, फेरि जनतालाई अझ सचेत गर्दै लाने हो नि त।
बगाएन भने के गर्नु?
अरे उहाँको सिद्धान्त त त्यो छ नि।
होइन, हामीलाई
गर्नु न गर्नु। तपाईँलाई के लाग्छ, केपी शर्मा ओलीले जित्नुहुन्छ?
केपी शर्मा ओलीले 100% एकदम 100% जित्नुहुन्छ।
भर्खरै बालेन शाहको जमात हेर्दाखेरि त अनि केपी शर्मा ओलीले जित्ला
बालेन शाहको जमात भनेको यो हामी काहीँ कसैलाई तपाईँको चाहिँ काहीँबाट खरिद गरेर ल्याएका मान्छे छैन। उनीहरूले यहाँ सुनसरी, इटरी, विराटनगर,
भनेपछि बालेन शाहले किनेर मान्छे ल्याए,
इटरीका मान्छे भेला पारेका छन् उनीहरूले यहाँनिर। हामी त स्थानीय यहाँनिर त आचार संहिता, हामी ठुलो पार्टी आचार संहिता विपरीत नजाउँ भनेर चाहिँ हामी चाहिँ यहाँ यसरी लागिरहेछौँ। नभए हामी पनि माइक बजाउँथ्यौँ, डिजे ल्याउँथ्यौँ, हामी पनि सक्थ्यौँ नि त, यो त हाम्रो ठाउँ हो नि त।
आचार संहितालाई मिचेर गए।
आचार संहिता पुरा एकदम मिचेर, तर उनीहरू सानो दललाई मतलब छैन। हामी त अब अलिक कानुनको पालना गर्ने मान्छे पर्यो, उनीहरू जलाउने पर्यो, हामी बनाउने पर्यो, त्यति नै फरक छ उनीहरू र हामीमा।
बालेन शाह लगायत अन्य दलका समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
बालेन शाहका समर्थक कि अन्य दलका?
बालेन शाह लगायत अन्य दल।
बालेन शाहकालाई त के भन्नु र, यिनीहरू राजनीतिक व्यक्ति पनि होइनन्, यिनीहरूले राजनीति गर्दा पनि गर्दैनन्, होइन राजनीतिक व्यक्ति होइन।
बालेन शाह राजनीतिज्ञ होइन, के हो त?
हिजो अस्तिसम्म चाहिँ 2 महिनासम्म चाहिँ फक रवि भन्ने के अरे घन्टी भन्ने मान्छे आयो, त्यसको चाहिँ वरिष्ठ नेता भएर कुदेको छ। यो मान्छे राजनीतिक व्यक्ति हो।
के को लोभले गए जस्तो लाग्छ?
यो लोभ मान्छेलाई चाहिँ सत्ताको लोभ, अरू केही पनि होइन। यसलाई कुर्सी चाहिएको छ, अरू केही पनि होइन।
दर्शक पनि यति बेला दमकमा झापाको क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीको इन्ट्री भइसकेको छ। यति बेला एकदमै शान्तिपूर्ण नाराबाजीका साथ केपी शर्मा ओलीका समर्थकहरू केपी शर्मा ओलीको पछि पछि गइरहेका छन्।
दर्शक महानुभावहरू, यतिखेर हामी देख्न सक्छौँ दमकको यो डाफे मुनाल चोकदेखि पूर्वतर्फ प्रस्थान भइसकेको छ हाम्रो केपी शर्मा ओलीको सवार चाहिँ निर्वाचन आयोग क्षेत्र नम्बर 5 मा चाहिँ उहाँको उपस्थिति हुँदैछ। हामी देख्न सक्छौँ यतिखेर सम्पूर्ण दमाज, सम्पूर्ण भिड दमकको डाफे मुनाल चोकबाट चाहिँ पूर्वतर्फ गइरहेको हामी देख्न सक्छौँ। यतिखेर अब निर्वाचन आयोग क्षेत्र नम्बर 5 मा जाने तयारी केपी शर्मा ओलीको भइरहेको छ। हामी देख्न सक्छौँ यतिखेर यहाँ जमात देख्न सक्छौँ, बडा बडा ठुलो ठुलो एमालेको झन्डा, नेपालको झन्डा सहित यहाँ सम्पूर्ण देशवासी दमकवासीहरू लागिरहनु भएको छ। यतिखेर गाडी पनि एकदमै भिडभाड अवस्थामा रहेको छ, गाडी जाम भएको अवस्था छ। यतिखेर देख्न सक्छौँ हामीले यहाँ भिडियो जमात देख्न सक्छौँ। निर्वाचन आयोग क्षेत्र नम्बर 5 मा निर्वाचन आयोगमा दर्ताका लागि केपी शर्मा ओली प्रस्थान गरिसक्नु भएको छ। हामी देख्न सक्छौँ यतिखेर बाटो नै जाम भएको छ पुरै। यो हुल आज बालेन्द्र शाह यानि कि बालेन शाह पनि यतिखेर अघि आएर फर्किसक्नु भएको छ। निर्वाचन क्षेत्र नम्बर 5 मा कार्यालयभित्र प्रवेश गरेर उहाँले निर्वाचन क्षेत्र 5 मा
कार्यक्रम सञ्चालक हो।
तपाईँहरूको यो कुन पार्टी हो?
यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ लोकतान्त्रिक पार्टी हो।
यो के कोर सभा आयोजना गर्नुभएको के को लागि?
हजुर, आजको हाम्रो चाहिँ के को लागि भन्नु, अब आज हामी चाहिँ जनताको हाम्रो माग मुद्दाहरू चाहिँ यो
तपाईँहरूको पनि उम्मेदवार हुनुहुन्छ झापा क्षेत्र।
हाम्रो उम्मेदवार हुनुहुन्छ सानबहादुर मेचे हुनुहुन्छ।
उहाँले बालेन शाह, केपी शर्मा ओली लगायतका अन्य नेताहरूलाई जित्नुहुन्छ त?
हामी नजित्ने भए त उठ्दै उठ्दैनौँ,
जित्नका लागि उठाउनु
जित्नका लागि उठ्ने हो। देशमा जसले सुशासन र यो तपाईँको शान्ति अमर चयनको जनतालाई दिन सक्छ त्यो हामीले त अहिले देखिरहेको छौँ। अहिलेको
तपाईँहरूको मूल उद्देश्य चाहिँ के हो?
मूल उद्देश्य भनेकै हामी बृहत्तम यहाँका जनतालाई चाहिँ दुःख परेको गरिबीको मुक्त बनाउनको लागि उहाँहरूले सुशान्ति, सस्ता शिक्षा फ्री, यो देशमा चाहिँ अहिलेसम्म कुनै पनि पार्टीले नबोलेको हुनाले हामी मङ्गोल नेसनलले बोलिरहेको कुरो चाहिँ यो देशमा बृहत् नेपाली जनताहरू चाहिँ शिक्षा स्वास्थ्य फ्री, हामीबाट ट्याक्स लिने तर जनतालाई चाहिँ केही पनि नदिने भएको हुनाले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 36 वर्षदेखि अहिले 37 वर्षसम्म आउँदाखेरि बोलिरहेको यो चाहिँ हाम्रो मुद्दा हो। जबसम्म यो चाहिँ जनताले बुझ्दैन तबसम्म हामी लडिरहन्छौँ, किनकि जनताले हामीलाई बुझ्छ, पक्कै पनि कुखुराको भालेमा भोट हाल्छ। त्यसपछि मात्रै हामीले यो देशको जनताहरूको बृहत्तम जनतालाई चाहिँ हामी स्वास्थ्य शिक्षा फ्री गर्नेछौँ। यो देशमा अमर र चयनले हाम्रो सुशासित भने लोकतान्त्रिक सहितको
तपाईँहरूले अहिलेसम्म चाहिँ के के गरिसक्नु?
अहिलेसम्म हामीले सत्तामा नपुगे तापनि विभिन्न ठाउँमा हामीले सामाजिक सेवाहरू बाढी पीडितका लागि हामीले गरेका छौँ। हाम्रो म्युजियमहरू बनेको छ।
यति धेरै कामहरू गर्दा पनि जनताले तपाईँलाई किन छानेन?
जनताले किनभने यहाँका विभिन्न हाम्रा तहतत्काका साथीहरू चाहिँ पौर र पाउसले चाहिँ हाम्रो अहिले विभिन्न कार्यक्रम, अहिले पनि हाम्रो कार्यक्रममा विभिन्न खालको चाहिँ त्यो एउटा के भन्नु, हामीले डाइरेक्टली नभनौँ, हामीलाई चाहिँ त्यो अवरोध भइरहेको हुन्छ। त्यस्तोहरू हामीलाई विभिन्न समस्या, प्राविधिक समस्याहरू आइरहेको हुन्छ। त्यस्तो भएको हुनाले।
छु। अहिले चाहिँ
तपाईँहरूको पार्टीको मुख्य उद्देश्य चाहिँ के हो?
हाम्रो पार्टीको मुख्य उद्देश्य भन्नुपर्दाखेरि यस्तो छ, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ हाम्रो मुख्य एजेन्डा हो र हामी सबैजना यो देशमा नेपालमा चाहिँ बस्दाखेरि चाहिँ हामी चाहिँ यो देशको भूमिपुत्र हो, हामी यो देशको मङ्गोल हो भनेर चाहिँ यसरी हामी अघि बढिरहेका छौँ।
तपाईँलाई के लाग्छ, तपाईँहरूको पार्टीले जित्छ त? तपाईँहरूको उम्मेदवारले जित्नुहुन्छ बालेन शाह, केपी शर्मा ओली लगायतका नेताहरूलाई?
हजुर, त्यो विषयमा चाहिँ यस्तो छ, एक प्रकारको जनमानसमा उहाँहरू चाहिँ एकदम ठुलो राजनीतिक खेलाडीहरू हो र अरू चाहिँ त्योदेखि बाँकी रहेकाहरू चाहिँ साना साना राजनीतिक खेलाडीहरू र उनीहरूले चाहिँ जित्न सक्दैन। र जसको तपाईँहरूले नाम लिनुभयो उहाँहरूले नै चाहिँ यो क्षेत्रबाट चाहिँ फेरि पनि जित्नुहुन्छ भन्ने खालको जुन एक प्रकारको जनमानसमा छ, त्यसलाई चाहिँ चिर्नको लागि यसपालि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सहसचिव जस्तो गरिमामय पदमा रहेर एकदमै हाम्रो प्रभावशाली नेता हुनुहुन्छ, जसले चाहिँ आफ्नो क्षमताले यो देशलाई नै परिवर्तन गर्नु सक्नुहुन्छ। उहाँ चाहिँ शानबहादुर मेचे हुनुहुन्छ। उहाँ जस्तो एकदमै निडर निर्भीक नेता चाहिँ यो ठाउँबाट उम्मेदवारी दिनुभएकोले यसपालि चाहिँ मङ्गोल बृहत नेपालको 80% मङ्गोल मूलवासी जनताले चाहिँ उहाँलाई भोट दिएर कुखुराको चुनाव चिन्ह कुखुराको भालेमा मत दिएर चाहिँ जिताउनुहुन्छ भनेर चाहिँ हामी एकदमै जित्ने उद्देश्यका साथ हिँडेका छौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, झापाको क्षेत्र नम्बर 5बाट बालेन शाह, त्यसपछि नेकपा एमालेका नाराबाजी र अब काङ्ग्रेसको नाराबाजी चलिरहेको छ। यति बेला काङ्ग्रेसका झन्डा फरफराएर तपाईँको उम्मेदवारले जित्नुहुन्छ?
100%।
जित्नु भएन भने के गर्नुहुन्छ?
अब काङ्ग्रेस त काङ्ग्रेसलाई नि, काङ्ग्रेस भनेको कस्तो भने हार्ने कुरा ठुलो, काङ्ग्रेसलाई पद्धति चल्नु पर्यो, सिस्टम चल्नु पर्यो।
कस्तो जितेन भने पनि चल्छ
किन प्रजातन्त्रमा लोकतन्त्रमा हार जित स्वीकार्नु पर्दैन, तर काङ्ग्रेसले जित्छ। दुईटा बाघको लडाइँ भएको हुन्छ नि, दुईटा बाघ आफै घेराघेर गरेर मर्छन्, त्यो बिचबाट काङ्ग्रेस स्वाट्ट निस्किन्छ,
भनेपछि जित्छ काङ्ग्रेस।
जित्छ 100%।
बालेन र केपी शर्मा ओलीलाई हराउँछन्।
उनीहरू आफै हार्छन् लडाइँ गरेर।
तपाईँहरूको उम्मेदवार को हुनुहुन्छ?
हाम्रो मन्दरा चिबोरिया पौडेल महिला, हामीले महिला
तर उहाँको त नाम बजारमा चलेको छैन नि अहिले।
बजारमा चल्नुपर्छ। भोट दिने कुरामा मान्छेले आफ्नो कहाँ भोट हाल्ने, काङ्ग्रेसको जुन परिवर्तनको पक्षमा काङ्ग्रेसले जुन नीति बनाएको छ, अहिले काङ्ग्रेसले जुन विशेष महाधिवेशनमा नीति कार्यक्रम पास गरेको छ, भोलि काङ्ग्रेसको घोषणापत्र हेर्नु, यो देशको नेपाली देशका नेपाली जनतालाई हरेक सेक्टरमा चाहिने उत्पीडन वर्ग, गरिब वर्ग, मजदुर वर्ग, किसान वर्ग, आदिवासी जनजाति, पिछडा वर्ग सबैको पक्षमा तपाईँको काङ्ग्रेसले तपाईँको हित गर्ने एजेन्डा लिएर आउँदैछ। त्यो एजेन्डा हेरेपछि नि चुनाव एजेन्डाले जित्ने।
त्यो सबै एजेन्डामा मात्रै सीमित हुने त होइन नि।
नयाँ नेतृत्व आएको हजुरलाई थाहा छ नि, जे बोल्छ त्यही गर्ने नेतृत्व अहिले काङ्ग्रेसमा स्थापित भएको हजुरलाई थाहा छ नि, त्यो कुरा विचार गर्नु होला। धन्यवाद।
हस्, तपाईँहरूलाई के लाग्छ आज बालेन शाह, केपी शर्मा ओली यो काङ्ग्रेसको जमात देख्दाखेरि, श्रम संस्कृतिको जमात देख्दाखेरि कसले जित्छ जस्तो लाग्छ?
यो समय कस्तो आएछ भन्नुहुन्छ भने अब हामी धेरै अगाडिदेखिकै अब उमेरले पनि 62-63 वर्ष पुग्यो। पहिला राजाको पालामा पनि देखेको, पहिला राजा हुँदाखेरि राजा आऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर जिल्लामा गएर जसरी नारा जुलुस गर्दाखेरि जन्मोत्सव मनाउँदाको भिड हुन्थ्यो, त्यो भिडको माहौल आज यहाँ दमकमा बालेन्द्र शाह उम्मेदवारी दर्ता गर्न आउँदा त्यो देखियो। त्यसो भएको हुनाले यहाँ बालेनले जित्छ मात्रै होइन, एकदमै राम्रोसँग जित्छ यो अवस्था देखियो।
बालेनले जित्छ?
र अहिले यहाँ
तपाईँहरू बालेनको समर्थकहरू हो?
अब अहिलेको अवस्थाले के देखायो त भन्दाखेरि अरूले त उम्मेदवार दर्ता गरे पनि भयो नगरे पनि भयो, स्वतः बालेनमय यो दमक 5 नम्बर क्षेत्र भयो। यसैमा दमक 5 नम्बर क्षेत्रको बासिन्दा भएको मतदाता भएको हैसियतले पनि एउटा आनन्दको महसुस भएको छ।
हस्, धन्यवाद। दर्शक पनि यति बेला हामी दमकको आकाशे पुलमा छौँ। तपाईँहरू कसको समर्थक हो?
हामी समर्थक त अहिले भइसकेका छैनौँ, तर पनि हाम्रो यसो माहौल हेर्दाखेरि अहिले बालेनकै माहौल छ।
अरू समीर तामाङ, केपी शर्मा ओली अरूले जित्दैनन्?
अब जित्न चाहिँ जित्छ जित्दैन हामीलाई थाहा छैन, तर अहिलेको यो जुन हाम्रो माहौल छ, यहाँको आजको माहौल हेर्दाखेरि त राष्ट्रिय स्वतन्त्र पार्टीकै माहौल छ, तातिरहेछ।
आजको माहौल हेर्दा के लाग्यो?
अब जित हार भन्ने कुरो त अब त फागुन 21मा थाहा हुने कुरा हो।
तपाईँ चाहिँ कसलाई भोट हाल्नुहुन्छ?
मैले भोट कसलाई हाल्ने भन्ने कुरो अहिलेसम्म मैले डिसाइड गरिसकेको छैन। अब त्यो ठ्याक्कै चुनाव आएपछि त्यतिखेर यसो पल्टाएर हेर्ने होइन, मनले कुन भन्छ त्यसलाई ड्याङ्ग लगाइदिइहाल्ने हो।
तपाईँहरू कसलाई हाल्नुहुन्छ?
उता जाउँ ल।
कसलाई हाल्नुहुन्छ तपाईँ?
हामी परिवर्तन चाहने युवा हौँ। हामी परिवर्तन जसले हाम्रो नारालाई सम्बोधन गर्छ त्यसैलाई हाल्छौँ।
राष्ट्र परिवर्तन पार्टीमा त होइन नि?
परिवर्तन पार्टीमा होइन, हामी त्यति बेला व्यक्ति हेर्ने मान्छे हौँ।
देश परिवर्तन।
देश परिवर्तनको एजेन्डामा जो अगाडि आउँछ त्यसलाई हाल्ने हो। व्यक्ति केपी ओली अथवा अर्को राप्रपा उप्रपा भन्दा पनि हामी व्यक्ति हेरेर जसले हामी जस्ता युवाहरूको मागलाई सम्बोधन गर्न सक्छ, नारा ल्याउँछ, त्यसलाई हाल्छौँ।
व्यक्ति हेरेर तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग यो भन्ने होइन, तपाईँको माग के हो मेरो माग पनि त्यही हो। तपाईँ के चाहनुहुन्छ म पनि त्यही चाहन्छु।
र जनताले के चाहिरहेछ त्यही नै हो।
र जनताले जे चाहिरहेछ त्यही कुरा हो।
तपाईँहरूलाई के लाग्छ कसले जित्नुहुन्छ?
डेफिनेटली अब जनमानसको हुल देखिहाल्नुभयो, बालेनले अभियसली जितिहाल्नुहुन्छ।
यो जम्मा त अनि इटरी कता कताबाट किनेर ल्याएको पनि भन्छ नि त।
अब तपाईँले त्यो कुरा गर्दै गर्दाखेरि पूर्व दिनहरू पनि सम्झिनु होला। डेफिनेटली ओलीको पालोमा या त्योभन्दा अगाडि कुनै राजनेताहरूको हेर्नु होला, सबै किनिएकै भिड हो। आफ्ना सुरले त कोही पनि आएको छैन।
बालेनको पनि किनेकै हो।
कसरी तपाईँ स्योरली भन्नुहुन्छ?
होइन, तपाईँलाई सोधिरहेको छु म त।
म तपाईँलाई त्यही त तपाईँले त्यो तपाईँको प्रश्न तपाईँलाई।
लोकल भिड हो, लोकल भिड।
हामीले भर्खरै इन्टरभ्यू लिएका छौँ नेकपा एमालेका कार्यकर्ताहरूको, उहाँले त भनिराख्नु भएछ किनेर ल्याएको।
अनि विपक्षीले त कहाँ यो लोकल भन्छ।
म घन्टीको कार्यकर्ता होइन, म एमालेको कार्यकर्ता होइन, म काङ्ग्रेसको कार्यकर्ता होइन। मेरो स्वच्छ स्वविवेकले मैले भने हो।
तपाईँ स्वतन्त्र हुनुहुन्छ?
म स्वतन्त्र पनि होइन, म स्वतन्त्र पनि होइन।
कुनै न कुनै पार्टीमा चाहिँ आबद्ध हुनुहुन्छ?
म अहिलेसम्म कुनै पार्टीमा आबद्ध छैन, इभन दो मेरो भोटर लिस्टमा नाम पनि छैन। म कुनै पार्टीलाई अहिलेसम्म भोट हाले पनि छैन र हाल्नेवाला पनि छैन।
यसपालि पनि हाल्नु हुँदैन?
म हाल्थेँ होला, तर म दमक 5को क्यान्डिडेट, म भोट हाल्ने भोटर लिस्ट होइन।